परमेश्वरलाई धन्यवाद होस् यो आजको समय दिनुभएको लागि र मलाई चाहिँ धेरै खुसी लाग्यो। हाम्रो आज अघि नै भजन सङ्ग्रह 150 अध्याय पढे जस्तै के अरे झ्यालीका झन्कारका साथ परमेश्वरको प्रशंसा गर। आज हाम्रा तिनजना है उत्रै उत्रै नानीहरूले झ्याली बजाउँदै झ्यालीको झन्कारका साथ नाच्दै मण्डली मिलेर उहाँको आराधना प्रशंसा गर्न पायौँ। ल प्रभुलाई धन्यवाद। आज अलि धेरै कार्यक्रमहरू छन् र म आज एउटा के विषयवस्तु लिएर बोल्दैछु परमेश्वरको वचनबाट भनेदेखि नि, यो विश्वासीहरू चाहिँ धनी हुनुपर्छ भन्ने विषयमा है। विश्वासीहरू धनी सम्पन्न हुनपर्छ, बुझ्नुभयो? विश्वासीहरू गरिब हुनुहुन्न, सम्पन्न हुनपर्छ विश्वासीहरू। एउटा पद पढेर म तपाईँलाई यो सुरु गरिहाल्छु। यहाँ बाइबलमा पहिलो तिमोथी 6 अध्यायको 10 पद यहाँ यसरी लेखेको छ। यसलाई मान्छेहरूले अलि विश्वासीहरूले अलि अनर्थ लगाउँछन्, एउटा पद छुटाउने गर्छन् प्राय। यहाँ 6 अध्याय पहिलो तिमोथी 6 अध्यायको 10 पदमा यहाँ प्रभुको वचनमा यहाँ यसरी लेखेको छ, किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो भनेको छ है। बुझ्नुभयो त? यहाँनिर परमेश्वरको वचनमा लेखेको कुरो के छ? रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। तर विश्वासीले कतिपटक भन्दाखेरि के भन्छन् भनेदेखि रुपियाँ पैसा नै सबै किसिमका खराबीको जड हो, रुपियाँ पैसा नै सबै किसिमका खराबीको जड हो भनेर बुझ्छन्। पढ्दाखेरि रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो भनेर पढे तापनि बुझ्ने बेलामा रुपियाँ पैसा नै सबै किसिमका खराबीको जड हो भन्छन्। शब्द छुटेको के छ यहाँ भनेदेखि यो मोह भन्ने शब्द चाहिँ हो है। रुपियाँ पैसा धन सम्पत्तिको लोभ लालसामा लागेर परमेश्वरका कुराहरू आत्मिक कुराहरूलाई साइडमा राखेर रुपियाँ पैसा धन सम्पत्तितिर नै मोह लगाउनु चाहिँ खराबी हो, तर रुपियाँ पैसा नै चाहिँ खराबी होइन। त्यसकारण यदि विश्वासीहरू सम्पन्न हुनुहुन्न हो भनेदेखि, यदि विश्वासीहरूले धन कमाउनु हुँदैन, धनी हुनुहुन्न भनेदेखि बाइबलमा अब्राहमदेखि लिएर छन् त धेरै छन् बाइबलका हिरोहरू, बाइबलका धनाढ्य हिरोहरू है, धेरै हिरोहरू छन् त्यहाँ, धनाढ्यहरू, सम्पन्न धनी व्यक्तिहरू। अब्राहम छ, म तपाईँलाई अलिअलि यसको विषयमा पढ्दै जाउँला। अब्राहम, अयुब छ, अयुब पनि धनी थियो। तपाईँले पढ्दै जानु सुरु सुरुमा यो पुस्तकको सुरु सुरुमा उनीहरूको परिचयको विषयमा लेखिएको छ। सुलेमान, दाउद, योसेफ आदि आदि यी एकदमै धनी धनी व्यक्तिहरू हुन्। तर अघि नै मैले भर्खर माथि भने जस्तै पहिलो तिमोथी 6:10 भने जस्तै धनकै मोह राखेर धनतिर नै मोह र त्यसतिर त्यसकै मात्र लोभ गरेर धनी सम्पन्न भएका व्यक्तिहरू यी होइनन्। बुझ्नुभयो त? यिनीहरूको क्यारेक्टर अलिअलि थोर थोरै म अहिले बताउँदै जान्छु। यिनीहरूको यो अब के कस्तो थियो यी व्यक्तिहरू र कसरी यी धनी भए भन्ने विषयमा अलि थोरै थोरै कुराहरू म तपाईँ हजुरहरूलाई यो बताउँदै जानेछु। सम्पन्न विश्वासी हो भने के हुन्छ? सम्पन्न विश्वासी सम्पन्न मण्डली हुन्छ, विपन्न विश्वासी विपन्न मण्डली हुन्छ। कुनै पनि मण्डलीका विश्वासीहरू प्रभुमा बलियो हुनु, आत्मिक रूपमा बलियो हुनु, मण्डली नै आत्मिक रूपमा बलियो हुनु हो। किनभने विश्वासी भनेकै मण्डली हो। अनि अहिलेको यो स्थानीय मण्डली, अहिलेको संसारमा रहेको संसार स्थित यो स्थानीय मण्डलीहरूलाई विभिन्न ठाउँमा पुग्नुको लागि, विभिन्न कार्यहरू गर्नुको लागि आर्थिक रूपमा पनि सम्पन्न हुनु आवश्यक छ। सुरुमा पहिलो शताब्दीमा त्यतिखेरका विश्वासीहरू धनधान्य थिएनन्, सम्पन्न कति कुराहरूले सम्पन्न थिएनन्। त्यतिखेर अब वस्तुभाव होइन, सुन चाँदी हिरा मोती आदि आदिले निकै सम्पन्न थिए। त्यसकारण अब अहिले विश्वासीहरू सम्पन्न भए भनेदेखि मण्डली सम्पन्न हुन्छ। कसरी त भनेदेखि विश्वासीहरू जब सम्पन्न हुन्छन्, धनी हुन्छन्, धनाढ्य हुन्छन्, प्रभुमा इमान्दार विश्वासीले नियमितपूर्वक आफ्नो आम्दानीको वृद्धि अनुसार दशांश मण्डलीमा ल्याउँछन्, आउँछ। अनि हरेक विश्वासीले सोही बमोजिम आफ्नो आम्दानी बढे अनुसारको दशांश नियमित रूपमा इमान्दार साथ विश्वासयोग्य भएर मण्डलीमा ल्याएपछि त्यो मण्डली धनी हुन्छ, भौतिक रूपमा पनि आर्थिक रूपमा धनी हुन्छ। हेर्नुहोस् त, पहिला पहिला तपाईँ हाम्रै सामु नजिकै आँखाको अगाडि उदाहरण छ। पहिला पहिला हामी बल्ल बल्ल एउटा प्रोजेक्टर राखेर यहाँ मात्र हेरेका थियौँ, यता बस्नुहुने तपाईँहरूले यसो मुन्टो फर्काएर हेर्नु पर्थ्यो। अहिले यता पनि तपाईँहरूको अगाडि छ है, अर्को प्रोजेक्टर आयो। त्यसको लागि पनि आर्थिक चाहिन्छ, अर्थ, पैसा, धन चाहिन्छ। अब मण्डलीमा त्यो धन, त्यो पैसा, अर्थ कहाँबाट आउँछ? तपाईँ र म, हामीहरू नै आउने होइन, हामीहरू नै हौँ। तपाईँ हामी परमेश्वरमा परिपक्व भएर आत्मिक रूपमा दरिलो बलियो भएर आफ्नो कमाई अनुसारको, आफ्नो आम्दानी अनुसारको दशांश इमान्दार साथ ल्यायो भने मण्डलीमा कुनै कुराको पनि केही पनि घटी कमी खाँचो हुँदैन, प्रशस्ति हुन्छ। त्यो मण्डली जहिले पनि सम्पन्न रहन्छ, जहिले पनि सम्पन्न रहन्छ। यस कारणले गर्दाखेरि हामी, तपाईँ र म, प्रभुमा इमान्दार भएर आत्मिक रूपमा प्रभुमा नजिक भएर धनी हुनपर्छ। तर पहिलो तिमोथी 6:10 भने जस्तै मोह लोभ गरेर त्यसैतिर मात्र मन लगाएर प्रभुको सङ्गति, प्रभुका कुराहरूलाई त्यागेर छोडेर चाहिँ होइन। विश्वासीहरू सम्पन्न हुनपर्छ, धनी धनाढ्य हुनपर्छ। बुझ्नुभयो? यहाँ अब परमेश्वरको वचनमा खोइ काम त गरेन जस्तो छ त। ए उल्टो गरेँ क्या मैले? जे देखाउँछु भनेर ल्याएको थिएँ आउँदै आएन। ल जे होस्, एकपल्ट मलाई यसो हेल्प गरिदिनु है, के भएको यो। नेक्स्ट। पिल्लरले छेके जस्तो छ, हेर त, लिनु। अब यहाँ यो अब्राहमको विषयमा म थोरै कुरा तपाईँहरूलाई बताइहाल्छु भनेर यहाँ लिएर आएको हो। अब्राहमको विषयमा यो उत्पत्ति 12:2 यहाँनिर के लेखेको छ भनेदेखि परमेश्वरले अब्राहमलाई आशिषको मूल भएस्, आशिषको मूल भएस् भन्नाले त्यो मूलबाट अरूले पनि पाउँछन् है। बाइबलका तीन धनाढ्य व्यक्तिहरू भने मैले मुख्य मुख्य रूपमा अरू अरू पनि छन् यहाँ धेरै है। र यी चाहिँ यिनीहरूको विषयमा अब अब्राहम, परमेश्वरले नै अब्राहमलाई चाहिँ आशिषको मूल भएस् भनेर आशिषको मूल बनाउनु भएको छ। यहाँनिर 12:2 म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु, म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस् भनेर परमेश्वरले यसरी अब्राहमलाई प्रतिज्ञा गर्नुभयो है। अनि त्यस्तै गरिकन यो यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि अब्राहम किन यसरी धनाढ्य भए, सम्पन्न भए र होइन किन ऊ चाहिँ एकदमै धनी भएको अब्राहम चाहिँ भनेदेखि म एक दुई कुरा उसको विषयमा बताउँछु होइन। पालिने ऊ त्यहाँनिर उत्पत्ति 13:2 के लेखा छ यहाँनिर भनेदेखि पालिने पशु, सुन र चाँदी उनीसँग प्रशस्त भएको थियो त्यतिखेर। मैले अघि भने त्यतिखेर अहिलेको जस्तो रुपियाँ, पैसा, डलर आदि इत्यादि युरो भन्ने कुरोहरू थिएन नै। अब त्यतिखेर चाहिँ यो उसँग पालिने पशुहरू, ऊँटहरू, भेडाहरू होइन, जे जति पनि थिए अरूको भन्दा अरूको दाँजोमा प्रशस्त हुन्थे। अनि सुन, चाँदी, हिरा, मोती प्रशस्त हुन्थ्यो। खाने अब उनीहरूको कचौराहरू, थालहरू त्यो सबै सुनका हुन्थे। त्यो सब यहाँनिर अहिले पढिराखिनँ है। अनि अब्राहम धनाढ्य भए, सम्पन्न भए, किनभनेदेखि अब्राहमको जीवन तपाईँ हामीले यहाँनिर हेर्न देख्न सक्छौँ कि परमप्रभु परमेश्वरमा अब्राहम जहाँ जहाँ जान्थे नि, जहाँ जहाँ जान्थे यात्रामा, त्यहाँ त्यहाँ उसले वेदी बनाउँथ्यो। यो लामो लामो यात्राहरूमा जाँदाखेरि जहाँ जहाँ गयो त्यहाँ त्यहाँ वेदी बनाउँथे उसले है। यो अनि त्यस कारणले गर्दाखेरि वेदी बनाउनु भनेको परमेश्वरको नजिक गएर उहाँको आराधना गर्नु हो, आराधना गर्नु हो। अनि प्रभुको नजिक जानदेखि कहिले पनि टुटाएन अब्राहमले, कहिले पनि टुटाएन। अनि यसरी परमेश्वरको नजिक जाने व्यक्ति जहिले पनि उसले परमेश्वरमा सबै कुराको दशांश उसले दिने गर्थ्यो, सबै कुराको दशांश उनले दिने गर्थ्यो। यो उत्पत्ति 14:20 हेऱ्यो भनेदेखि सर्वोच्च परमेश्वर धन्यका हुन् जसले तिम्रा शत्रुहरूलाई तिम्रा हातमा सुम्पिदिनु भयो। अनि अब्राहमले उनलाई सबै कुराको दशांश दिए, सबै कुराको दशांश दिए। यो माथि उत्पत्ति 12:7, 8 अनि 13:4, 18 यसमा यहाँ के लेखेको छ भनेदेखि ऊ विभिन्न ठाउँमा गयो, ऊ यात्रामा थियो। त यात्रामा जाँदाखेरि बिबिचमा पुग्दाखेरि जहाँ जहाँ पुग्यो त्यहीँ त्यहीँ उसले वेदी बनाउँथ्यो। वेदी बनाएर उसले परमेश्वरको आराधना गर्थ्यो। ऊ लगायत उसँग गएका उसका परिवार, उसका साथीभाइ, साथी सङ्गीहरू सबैले। यहाँनिर तपाईँहरूलाई देखाउँदैछु अब्राहमको वेदी ऊ भेडा चराउन जाँदाखेरि पनि थियो। वेदी भन्नाले प्रभुको आराधना गर्ने, प्रभुसँग नजिक हुने अनि प्रार्थना गर्ने, उहाँलाई आराधना चढाउने। हामी सबै मिलेर अघि नै आराधना चढायौँ परमप्रभु परमेश्वरको। हेर्नु त, जहाँ जहाँ गयो ऊ त्यहाँ त्यहाँ गएर परमेश्वरको वेदी बनाएर आराधना गर्थ्यो। यहाँनिर तपाईँले देख्दै हुनुहुन्छ यो ढुङ्गाको यो अब के भनौँ त्यसलाई है, ढुङ्गा ढुङ्गा मिलाएर त्यहाँनिर वेदी बनाइराखेको छ। अनि यहाँनिर यो परमप्रभु परमेश्वरको वचन अनुसार अर्को ठाउँमा यो के अरे भेडा चराउन जाँदाखेरि चरनीमा पनि उसले वेदी बनाउँथ्यो। यात्राको क्रममा बाटो बाटोमै जता गए पनि उसले त्यहीँ त्यहीँ परमेश्वरको वेदी सम्झनाको निम्ति बनाउँथ्यो। यहाँ तपाईँले देख्नुहुन्छ यो ढुङ्गाहरू राखेर यहाँ निर्माण गर्दैछ, वेदी बनाउँदैछ। अब तपाईँहरूलाई फेरि यहाँनिर हामी त्यही उसबाट आएको भएको कारणले गर्दाखेरि लाग्ला कि हामीले ढुङ्गा पुज्दै आएको, पहिला पनि अब्राहमले ढुङ्गालाई पुज्ने गर्थ्यो क्यारे भनेर। त्यो होइन। ऊ यसरी ऊ पाल टाँगेर जहाँ जहाँ जान्थ्यो यो गोठ, यो के अरे भेडा गोठालाको रूपमा चराउनको लागि त्यहीँ त्यहीँ पाल बनाउँदै प्रभुको यो आराधना गर्ने वेदी बनाउँदै चिन्ह स्वरूप मैले पहिला कहाँ कहाँ गएर कहाँ कहाँ परमेश्वरको आराधना गरेँ, वेदी बनाएँ, त्यसको लागि यो सङ्केत स्वरूप, चिन्ह स्वरूप, सम्झनाको लागि यो ढुङ्गाहरू राखेर यसरी अब्राहमले वेदी बनाउने गर्थ्यो।
त्यसकारणले तपाईँ र मेरो हाम्रो लागि चुनौती चाहिँ के छ भने अब्राहमको जीवनबाट अब्राहम चाहिँ जहाँ गए पनि उसले वेदी बनाउँदै प्रभुको आराधना गर्दै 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 हिँड्थ्यो भनेदेखि तपाईँ र मेरो वेदी, हामीहरूको वेदी परमेश्वरलाई आराधना गर्ने कुरो जहिले पनि चर्चमा आउँदा मात्र हामी परमेश्वरको आराधना गर्छौँ कि काममा गएपछि पनि हामी काममा जाँदा जहाँ जान्छौँ त्यहाँ पनि परमेश्वरको आराधना गर्छौँ कि गर्दैनौँ? त्यसकारण यहाँ प्रश्न के छ भनेदेखि तपाईँले आफ्नो वेदी चाहिँ चर्चमै छोडेर जानुभएको छ कि अथवा तपाईँ जहाँ जानुहुन्छ त्यही नै तपाईँले वेदी लिएर जानुभएको छ? भनाइको वेदी परमेश्वरको आराधना गर्नु हो। त्यो अब्राहमले बनाए जस्तै ढुङ्गाको त्यो थाक लगाएर नै वेदी बनाएर प्रभुको आराधना गर्ने होइन। अनि प्रभुको आराधना गर्ने त्यस्तो मण्डली भवन नै चाहिन्छ भन्ने होइन। विश्वासी प्रभुका जनहरूले खुला आकाशमुनि बसेर आराधना गरेका छन् प्रभुको वेदीको रूपमा। त्यसैले सम्पन्न हुन, धनी हुनको लागि प्रभुको वेदी हाम्रो साथमै सदैव जहाँ गए पनि, चाहे त्यहाँ तपाईँ काममा हुनुहोस्, चाहे तपाईँ कलेजमा, स्कुलमा हुनुहोस्, जहाँसुकै हुनुहोस्, खेतमा, बारीमा, जहाँसुकै भए तापनि हाम्रो वेदी, परमेश्वरको वेदी हामी सँगै लगेर गएको हुनुपर्छ। चर्चमा आउँदाखेरि शनिबार मात्रै परमेश्वरलाई परमेश्वरको वेदीको रूपमा छोड्ने होइन। त्यसकारण चर्चमै पो छोड्नु भएको छ कि वेदी भन्ने कुरो यो हो। चर्चमा आउँदाखेरि मात्रै आराधना गर्नुहुन्छ कि परमेश्वरको, त्यो कुरो होइन। तपाईँ जहाँ जानुहोस् वेदी तपाईँको साथमा हुनैपर्छ। ठिक छ। अब्राहम त्यत्तिकै धनी भएका होइनन् है, हुँदै होइन। अयुबको विषयमा अयुब धनी सम्पन्न व्यक्ति, ऊ एकदम निर्दोष र ऊ एकदमै सोझो अनि धर्मी व्यक्ति थियो अयुब पनि। 1:1-3, ऊ देशमा अयुब नाउँ भएका एकजना मानिस बस्थे। तिनी निर्दोष र सोझो जीवन बिताउँथे। तिनी परमेश्वरसँग डराउँथे र दुष्टताबाट अलग बस्थे। तिनका 7 छोरा र 3 छोरी थिए। तिनका 7000 भेडा, 3000 ऊँट, 500 हल गोरु र 500 गधा बाहेक धेरै कमारा कमारीहरू पनि थिए। पूर्वका सबै मानिसहरूमध्ये अयुब सबैभन्दा महान थिए। अयुब एकदम सम्पन्न व्यक्ति थिए। किनभनेदेखि ऊ कस्तो व्यक्ति थियो भन्ने कुरा यहाँ माथि बताइसकेको छ। ऊ निर्दोष, ऊ सोझो जीवन बिताउने धर्मी व्यक्ति थियो अयुब। लप्पन थप्पन गरेर कमाएर धनी भएको होइन, झुट बोलेर धन कमाएर सम्पन्न भएको अयुब होइन। त्यस्तै तपाईँले सुलेमानको व्यक्तिमा हेर्न सक्नुहुन्छ। सुलेमान यहाँनिर ऊ कस्तो व्यक्ति थियो? तपाईँले हितोपदेश पढ्नुभयो भनेदेखि ऊ बुद्धिमान, एकदम अनुशासित र न्याय गर्न जान्ने एकदमै न्यायी व्यक्ति। अन्यायका साथ केही पनि कमाउँदैन थियो उसले, तर पनि ऊ एकदमै धनाढ्य धनी व्यक्ति थियो ऊ। अब यस प्रजाको अगुवाई गर्न मलाई बुद्धि र ज्ञान दिनुहोस्। धन मागेका थिएन सुलेमानले परमेश्वरसँग, माग तँसँग, के अरे म तँसँग खुसी छु, तँलाई के आवश्यक छ तँले माग भन्दाखेरि सुलेमानले बुद्धि र ज्ञान दिनुहोस् भनेर माग्यो। म अब तँलाई बुद्धि र ज्ञान मात्र होइन, म तँलाई धन पनि दिन्छु भने बुद्धि र ज्ञान, 12 पदमा बुद्धि र ज्ञान तँलाई दिने नै छन्, अनि म तँलाई यस्तो धन सम्पत्ति, अधिकार, मान मर्यादा पनि दिनेछु। किनभनेदेखि यो अयुब चाहिँ के अयुब सरी सुलेमान चाहिँ बुद्धिमानी, अनुशासित, एकदमै न्यायी व्यक्ति थियो। त्यस कारणले गर्दाखेरि परमेश्वरले उसलाई के दिनुभयो? धन, मान, इज्जत सबै कुरो दिनुभयो है। धन, मान, इज्जत हरेक कुरो परमेश्वरले उनलाई सुलेमानलाई दिनुभयो। त्यस कारणले गर्दाखेरि सुलेमान सम्पन्न एकदमै धनी व्यक्ति भए। अन्यायपूर्वक कमाएको धन होइन, लडाइँ झगडा गरेर ल्याएको धन होइन उसको। त्यस्तै गरिकन इसहाकको विषयमा हामीले हेऱ्यौँ भनेदेखि, तपाईँहरूले पढ्नुभयो भनेदेखि यो उत्पत्ति 26 अध्याय 12-15 पढ्नुभयो भनेदेखि इसहाक एकजना एकदमै परिश्रमी किसान थियो। म अहिले यो हो पढिराख्दिनँ। एकदमै परिश्रमी यो किसान थियो यहाँनिर।
अनि दाउदको जीवनमा हेऱ्यो भने तपाईँले पढ्नुहुन्छ, हामी भजन सङ्ग्रह पुरा पढ्छौँ, प्रायः सबै यो भजन सङ्ग्रहको सबै उसले लेखेको भजन हो, भजन सङ्ग्रहको है। दाउद विश्वासयोग्य अनि परमेश्वरको एकदम नजिकको मित्र, परमेश्वरको मनले खाएको व्यक्ति दाउद है। दाउद पनि एकदमै धनाढ्य, तर कतिन्जेल मान्छे धनी हुँदो रहेछ त। हामीले यो केही केही व्यक्तिहरूको विषयमा मैले तपाईँहरूलाई बताएँ। यी व्यक्तिहरू बाइबलमा हिरोहरू, यिनीहरू एकदम सम्पन्न व्यक्ति, धनी व्यक्तिहरू थिए। हामी पनि धनी हुनपर्छ, तर अन्यायपूर्वक कमाएर होइन, झुट बोलेर होइन, अनि मोह, धनको मोह राखेर परमेश्वरलाई बाइपास गरेर होइन। धन कमाउनुपर्छ। तपाईँले धन कमाउनु भयो भने त्यसबाट नै मण्डलीमा पनि धन आउँछ, मण्डली धनी हुन्छ, मण्डलीमा कुनै कुरोको पनि अभाव घटी कमी हुँदैन। मण्डलीले जहाँ अनि मिसनरीहरू जहाँ सेवकहरू खटाउनु परे पनि सक्षम हुन्छ। सबै विश्वासीहरू गरिब भयो भनेदेखि मिसनरीहरू, सेवक सेविकाहरू खटाउन सक्दैन मण्डलीले, गाह्रो पर्छ, गाह्रो पर्छ। एउटा पद पढिहालौँ यहाँनिर। यो 2 इतिहास 26:5 त्यहाँ के लेखेको छ भनेदेखि तिनलाई भनेको उज्जिया राजा हो, पुरानो यहुदाको राजा। तिनलाई परमेश्वरको भयमा शिक्षा दिने जकरियाको समयमा तिनले परमेश्वरको अगुवाई खोज्नमा तन मन लगाए। परमप्रभुलाई खोज्दै रहन्जेलसम्म परमेश्वरले तिनको के गरिदिनु भयो? फलिफाप गरिदिनु भयो। कतिन्जेलसम्म? खोज्दै रहन्जेलसम्म, परमेश्वरलाई, परमप्रभुलाई खोज्दै रहन्जेलसम्म उज्जिया राजालाई परमेश्वरले फलिफाप धनी सम्पन्न तुल्याउनु भयो। तर जहाँदेखि उसले परमेश्वरलाई खोज्ने काम गरेन, तन मन धनले, तन मनले परमेश्वरलाई खोजेन, उसमा अहङ्कार बढ्यो। अहिले म तपाईँलाई पछि पढेर सुनाउँछु। अहङ्कार बढ्यो। अहङ्कार बढेपछि अनि उसलाई परमेश्वरले त्याग्नुभयो। त्यसकारण सदैव जहिले पनि विश्वासीहरू, तपाईँ आमा बा, दाजुभाइ दिदीबहिनीहरू, हामी सबै अघि नै मैले भने जस्तै अब्राहम होइन, यहाँ योसेफ, इसाकको कुरोहरू हेऱ्यौँ, सुलेमानको कुरो, अयुबको कुरो हेऱ्यौँ, यी सबै परमेश्वरमा धर्मी, सोझो, न्यायी, अनुशासित व्यक्तिहरू, आज्ञाकारी व्यक्तिहरू, त्यसकारण एकदमै बाइबलमा सम्पन्न धनाढ्य व्यक्तिहरू यिनीहरू। अनि यिनीहरूले नै परमेश्वरका जनहरूलाई डोर्याउने काम गरे है। आज हाम्रो लागि नमुनाको रूपमा हुनुहुन्छ उहाँहरू बाइबलमा। हामीले पनि धन कमाउन पर्छ, तर परमेश्वरलाई साथ राखेर, परमेश्वरको वेदी साथमै राखेर परमेश्वरलाई पुज्दै आराधना गर्दै धनी हुनपर्छ। विश्वासी धनी, मण्डली धनी। नेपाल देशको विषयमा हेर्ने हो भने के छ थाहा छ? नेपाल देशमा व्यक्ति धनी छ, देश चाहिँ गरिब छ। किनभनेदेखि व्यक्तिले, नेपाली, हरेक नेपालीले देशलाई दिनुपर्ने कुराहरू पुरा दिएका छैन, विभिन्न प्रकारले लुटेका छन्, होइन? व्यक्ति एकदम धनी छ नेपालीहरू, तर देश चाहिँ गरिब छ। हो, यो त्यो अनुसार मण्डलीमा चाहिँ त्यो लागू हुनु भएन। विश्वासी, हरेक विश्वासी धनी सम्पन्न त इमान्दार साथ परमेश्वरको वचनअनुसार दशांश मण्डलीमा ल्याएर मण्डलीलाई पनि धनी बनाउनुपर्छ। मण्डली धनी हुनुपर्छ, मण्डली सम्पन्न हुनुपर्छ है। अस्ति अस्ति हाम्रो कुरा भइरहेको थियो यहाँनिर। हाम्रो यसो हेर्दाखेरि त यो मानचित्रमा, हाम्रो नेपालको नक्सामा हेर्दाखेरि हाम्रो मण्डली अहिले जुन 11वटा मण्डली छ त्यो 3 नम्बर प्रदेशभित्र मात्र छ। अहिले मण्डली 7वटा प्रदेशमा छ।
अब हामी एक प्रदेश नम्बर 1 2 3 1 2 अनि 4 5 6 7 मा पनि प्रवेश गर्नुपर्छ। अब कसरी प्रवेश गर्ने? त्यहाँ हाम्रो मिसनरीहरू, हाम्रो सेवक सेविकाहरू पुग्नुपर्छ। तपाईँहरूले अस्ति सुन्नुभयो हाम्रो सृष्टि त्यहाँनिर कहाँ गएर आउनु भएको रे? जुम्लामा। हामीले यहाँ फोटो पनि हेरेका थियौँ होइन? त्यहाँ बल्ल बल्ल एउटा झुन्ड तयार रहेछ, अनि कहाँ कहाँदेखि घन्टौँ हिँडेर आउँदा रहेछन् सङ्गतिको लागि। त्यो त हामीले एक ठाउँमा मात्र हेरेको थाहा पाएको कुरो, नेपालमा त्यस्ता ठाउँहरू कति छन्। ती ठाउँहरूमा अब निसुम अब हामी जानपर्छ। निसुमले पठाउन सक्नुपर्छ, त्यो क्षमता हुनुपर्छ। त्यो हुनुको लागि मण्डली सम्पन्न हुनपर्छ। मण्डली सम्पन्न हुन विश्वासी सम्पन्न भएर हरेक सम्पन्न विश्वासीले इमान्दार साथ विश्वासयोग्यताका साथ आफ्नो कमाई अनुसारको दशांश परमेश्वरको भण्डारमा ल्याउन पर्छ। ठिक छ। अनि अब मेन कुरो यहाँनिर प्रभुको वचनले के भन्छ भने, म अन्ततिर आउँदैछु, छोट्याउँदैछु। यो धन सम्पत्ति हामीलाई किन त भन्ने विषयमा एक नम्बर म तिनवटा कुरा सरसर्ती तपाईँहरूलाई बताइहाल्छु। धन सम्पत्ति किन? अब धेरै कारण छन्, त्यसमध्येमा म थोरै तिनवटा कारण मात्रै तपाईँ माझ राख्छु। धन सम्पत्ति किन? ल, मण्डलीको मिसन एक नम्बर, मण्डलीको मिसन संसारभरको मानिसलाई प्रभुमा जित्नु हो। मण्डलीको उद्देश्य, मिसन प्रभुमा आफ्नो बनाउनु हो, सबै मानिसहरूलाई आफ्नो बनाउने विश्वासी। यसको लागि हामीले के गर्नुपर्छ? पापीहरूलाई मित्र बनाउनु पर्छ। यसको लागि भएछ, यी होइन, यसको लागि रुपियाँ पैसा नै चाहिन्छ हामीलाई। रुपियाँ पैसा, त्यसकारण रुपियाँ पैसा नै खराबीको जड होइन। रुपियाँ पैसाको मोह, त्यसप्रतिको लोभ लालसा चाहिँ खराबीको जरा हो, जड हो। अब यहाँनिर यदि धन रुपियाँ पैसा नै खराबीको जरा हो, जड हो, त्यसले बिगार्छ भनेदेखि हितोपदेश 19:4 वचनमा धर्मशास्त्रले किन यसो भन्थ्यो त? धनले धेरै मित्र बनाउँछ, तर गरिब मानिसको मित्रले उसलाई त्याग्छ। अब मण्डलीको मिसन के हो? मानिसहरूलाई आफ्नो बनाउँदै, साथी बनाउँदै, मित्र बनाउँदै उनीहरूलाई सुसमाचार सुनाउनु पर्छ, होइन? पापीहरूलाई नजिकको मित्र बनाएर प्रभुको सुसमाचार उनीहरूलाई सुनाउन पर्छ। धेरै मानिस बनाउन, मित्र बनाउनलाई पैसै चाहिने रहेछ आजकल, धनै चाहिन्छ। गए पनि चिया खुवाउनु पर्यो, खाजा खुवाउनु पर्यो, आफ्नो घरमा आओ, होइन, आदि इत्यादि अब अनेक कुराहरू चाहिन्छ। यसको लागि पैसा चाहिन्छ। धनले धेरै मित्र बनाउँछ, मित्र बनाउनु पर्छ हामीलाई। सायद यही पदको कारणले होला, यहीँबाट हुनपर्छ। छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी, यसैबाट आएको हुनुपर्छ यो, है। त्यस कारणले गर्दाखेरि पैसा छ, रुपियाँ पैसा छ, तपाईँसँग धन छ त धेरै मित्रहरू हुन्छन्, हो कि होइन? धेरै साथीहरू हुन्छन्, सबैले पछ्याउँछन्, तपाईँको निम्ति काम गरिदिन्छन्, सहायता गरिदिन्छन् अनेक तरिकाले। तर तपाईँसँग पैसा नहोस् त, रुपियाँ पैसा नहोस् त, तपाईँको घरमा पनि पस्दैन, तपाईँलाई वास्ता पनि गर्दैन। आजकलको जमाना गरिबहरूलाई वास्ता गर्ने, हेर्ने, सहायता गर्ने भन्ने छैन, हेर्दैनन्। यो वास्तविकताको कुरो गर्दैछु म। जसको अलि पहुँच छ, अलि खल्ती बलियो छ, मानिसहरूले त्यस्तोहरूलाई मात्रै हेर्छन्, पछ्याउँछन्। त्यस कारणले गर्दाखेरि धनले धेरै मित्र बनाउँछ, मित्र बनाउनु पर्छ सुसमाचार सुनाउनलाई, मानिसहरूलाई आफ्नो बनाएर बिस्तार बिस्तार सुसमाचार सुनाएर प्रभुमा जित्नको लागि। ठिक छ। अनि दोस्रो नम्बर, मण्डलीद्वारा सुसमाचार प्रचार अभियान र सामाजिक कार्य गर्नको लागि मण्डलीलाई धन चाहिन्छ। मण्डली सम्पन्न हुनपर्छ। आज खास भनौँ भनेदेखि नेपाली सुसमाचार मण्डली, हाम्रो मण्डलीद्वारा त्यति सामाजिक कार्यहरू, समाजमा गर्नुपर्ने कामहरू, जुन काम गरेर समाजका मानिसहरूलाई जो विश्वासी होइनन् उहाँहरूलाई प्रभाव पार्नुपर्ने, त्यो प्रभाव पार्न सकेका छैन। समाज सेवाको नाममा मलाई लागेको, मलाई थाहा भएको चाहिँ हरेक गुड फ्राइडेमा एकपटक त्यो ब्लड डोनेसन, रक्तदान गर्दै आएको छौँ। त्यो एउटा ब्लड डोनेसन हो, त्यो एउटा सामाजिक कार्य हो, होइन? त्यसभन्दा बाहेक हामीले सामाजिक कार्यहरू गर्न सकेका छैनौँ। हामी त्यसमा धेरै पछि परेका छौँ। सामाजिक कार्य गरेर मानिसहरूलाई प्रभुमा जित्नु अर्को मण्डलीको अर्को उद्देश्य हो। त्यसको लागि मण्डलीलाई चाहिन्छ धन। मण्डली हुनुपर्छ सम्पन्न, बुझ्नुभयो? त्यसकारण मण्डली पहिला आत्मिक रूपमा प्रभुमा बलियो हुनपर्छ, अनि त्यसपछि आर्थिक तथा भौतिक रूपमा सम्पन्न हुनु आवश्यक छ वचन अनुसार। अनि त्यस्तै तेस्रो कुरो यहाँ यो अहङ्कारको कुरो छ है। यो मण्डलीद्वारा मिसनरीहरू पठाउन मण्डली सम्पन्न हुनपर्छ, अघि नै पनि मैले भने। त्यसकारण यी सबै काम गर्न हरेक स्थानीय मण्डली आर्थिक तथा भौतिक रूपमा सम्पन्न हुनैपर्छ। यसको लागि पहिला हरेक विश्वासी प्रभुमा सम्पन्न वा उहाँको भय मान्ने हुनुपर्छ, अनि मात्र मण्डली आर्थिक रूपमा सम्पन्न भई मण्डलीले सर्वाङ्गीण सेवा पुर्याउन सक्षम हुन्छ। सबैतिरको सेवा पुर्याउने मण्डलीले। मण्डली भन्ने कुरो खालि येशू प्रभुमा, येशू प्रभुको वचन मात्र पढ्ने, शनिबार सेवा गर्ने मात्र नभइकन विश्वासीले समाजमा भएका मानिसहरूलाई, सामाजिक प्राणीलाई आवश्यकता अनुसारको कार्य गरिदिएर उनीहरूलाई प्रभाव पार्नु आवश्यक छ म हरेक मण्डलीले। त्यसकारण मण्डली चाहिँ बाइबलभित्र मात्र केन्द्रित भएर कुवाको कुवामै भनेर भने जस्तो गरेर बस्नु हुँदैन। यदि प्रभुमा जित्नु छ, यो मण्डली बाहिर बाहिरसम्म पुग्नु छ, धेरै ठाउँमा पुग्नु छ र मानिसहरूलाई जित्नु छ भनेदेखि सामाजिक कार्य गरेर मानिसहरूलाई प्रभाव पार्न पर्छ। उनीहरूले बुझुन् साँच्चै नै यिनीहरू संसारका ज्योति रहेछन्। ज्योति प्रकाश हामीबाट देख्छ मानिसहरूले, समाजका मानिसहरूले, छरछिमेकले। त्यसकारण यी हरेक कामहरू गर्नको लागि, ठुल्ठुला सामाजिक कार्यहरू गर्नको लागि, सहयोग सरकारलाई पनि सहयोग गर्नको लागि, हाम्रो स्थानीय क्षेत्रलाई सहयोग गर्नको लागि मण्डली सम्पन्न हुनुपर्छ, सम्पन्न हुनु आवश्यक छ। यसको लागि हरेक विश्वासीहरू प्रभुमा नम्बर एक नम्बरमा प्रभुमा सम्पन्न भएर, आत्मिक रूपमा दरिलो भएर अनि आर्थिक रूपमा सम्पन्न हुनुपर्छ। सुरुमा त्यही भएर मैले तपाईँहरूलाई हाम्रो के अरे अब्राहमको उदाहरण दिएँ, अनि त्यसपछि अयुब, सुलेमान, इसहाक हेऱ्यौँ, योसेफको कुरोहरू हेऱ्यौँ आदि इत्यादि। यी सबै सम्पन्न एकदम धनी व्यक्तिहरू हुन्, तर यी सबै पहिला त परमेश्वरमा सम्पन्न, आत्मिक रूपमा प्रभुमा धर्मी व्यक्तिहरू, एकदमै सोझो, न्याय होइन, अनुशासित, अति आज्ञाकारी व्यक्तिहरू, र तीद्वारा नै प्रभुका ठुला ठुला कामहरू भएका छन्। त्यसकारण धन, रुपियाँ, पैसा विश्वासीको लागि शत्रु होइन, शत्रु होइन। यसलाई ठिक रूपले हामीले चलाउनुपर्छ, त्यसले हामीलाई चलाउने नभई हामीले चाहिँ त्यसलाई चलाउनु पर्छ। उसले हामीलाई चलायो भने चाहिँ साँच्चीकै यहाँ अघि नै भने जस्तै यो के अरे पहिलो तिमोथी 6 अध्यायको 10 पदमा भने जस्तै रुपियाँ पैसा नै सबै, रुपियाँ पैसाको मोह नै सबै कुराको खराबीको जड हुन जान्छ। अनि के अरे यदि यो कमाउने कुरो, लगानी गरेर धेरै कमाउने कुरो, धनी हुने कुरो विश्वासको लागि नकारात्मक कुरो हुँदो हो त मत्ती 25 अध्यायमा प्रभु येशू ख्रीष्टले जुन टोडाको उखान भन्नुभयो, एकजना साहु महाजन विदेश जाँदाखेरि उसले एकजनालाई एक टोडा, अर्कोलाई दुई टोडा र अर्कोलाई 5 टोडा दिएर गयो। अनि फर्केर आउँदाखेरि हिसाब माग्दा के गर्यो? 5 टोडा पाउनेले, हजुर मालिक साहब तपाईँले 5 दिनुभएको थियो, मैले 10 कमाइरहेको छु भनेर खुसी साथ दियो। अनि 2 टोडा पाउनेले पनि उसले, हजुर तपाईँले मलाई 2 टोडा दिनुभएको थियो, मैले 4 बनाइरहेको छु भनेर मालिकलाई खुसी तुल्याए। मालिकले के भन्यो दुवैलाई? स्याबास, असल र इमान्दार नोकर। मालिक कति खुसी, स्याबास, खुसी भएर स्याबासी दिया होइन त, खुसी भएर स्याबासी पाएको होइन। उनीहरूले पाएको कुरो ठिक ठाउँमा लगानी गरेर असल साथ होइन, असल साथ उनीहरूले कमाए, दोब्बर कमाए, दोब्बर कमाए उनीहरूले। त्यसकारण मालिक खुसी हो, स्याबास, असल र इमान्दार नोकर। तपाईँहरूलाई पनि, हामीहरूलाई पनि प्रभुले जे दिनुभएको छ लगानी गर्नको लागि, त्यो असलपूर्वक नढाँटिकन, नछलिकन, होइन, अन्याय नगरिकन त्यसलाई लगानी गरेर कमाउन सकुन्जेल कमाउनुहोस्। प्रभुमा रहेर इमान्दार धर्मी भएर कमाउनुहोस्। अनि तपाईँको कमाई अनुसारको दशांश इमान्दार साथ मण्डलीको भण्डारमा, मण्डलीमा ल्याउनुहोस्, मण्डली सम्पन्न हुन्छ। त्यसकारण मैले भनेको यो मत्ती 25 अध्यायको टोडाको उखान, यदि धन कमाउने कुरो, धनी हुने कुरो यो विश्वासीको लागि नकारात्मक कुरो हुँदो हो त प्रभु येशूले पनि यो उखान, टोडाको उखान दिनुहुन्न थियो, भन्नुहुन्न थियो। हो, यो कुरो प्रभु येशू ख्रीष्टले जुन टोडाको उखान भन्नुभयो, यो हरेक विश्वासीलाई परमेश्वरले दिनुभएको दान वरदानको विषयमा पनि हो। यो त्यो चलाउन पर्छ भन्ने विषयमा टोडा यो धनको कुरो, लगानी गर्ने कुरो, लगानी गरेर कमाउने कुरो हो यो। त्यसकारण यो हितोपदेश 16:18 मैले अघि नै तपाईँहरूलाई भन्न लागेको थिएँ। यो हिजकिया होइन, राजा उज्जिया, उस्तै उस्तै नाम छ। अघि न मैले तपाईँहरूलाई पढेर सुनाएँ, परम प्रभुलाई खोज्दै रहुन्जेल, खोज्दै रहुन्जेल फलिफाप उसलाई मिल्यो। तर जब उसमा अहङ्कार आयो नि, घमण्ड आयो नि, उसलाई परमेश्वरले त्याग्नुभयो। अनि उसले परमेश्वरको विरुद्धमा नराम्रो नकारात्मक कामहरू गर्यो उसले, है। यो दोस्रो इतिहास 26 अध्यायको 15 देखि 21 सम्म हेर्नुभयो भनेदेखि त्यहाँ तपाईँले पाउनुहुनेछ। सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डी आत्मा आउँछ। राजा उज्जियाको अहङ्कार र पतन। धरहरा र बुर्जाहरूमा प्रयोग गर्न कारिगरहरूले बनाएको काँडहरू र ठुला ठुला ढुङ्गा हान्ने यन्त्रहरू यरूशलेममा तिनले तयार पारे। तिनलाई यस्तो आश्चर्यको सामान मिलेको कारण तिनको ख्याति चारैतिर फैलिएको थियो उज्जिया राजाको। यसले गर्दा तिनी ज्यादै शक्तिशाली भए। बुझ्दै जानुहोस् है। तर तिनी शक्तिशाली भएपछि तिनको अहङ्कारले गर्दा तिनको पतन भयो। तिनी धूप वेदीमा धूप बाल्नलाई परमप्रभुको मन्दिरमा पसेर परमप्रभु आफ्ना परमेश्वरको विरुद्धमा तिनले विश्वासघात गरे। परमप्रभुको मन्दिरमा पस्ने पुजारीलाई बाहेक अरूलाई अधिकार थिएन। तर उज्जिया राजा जब ऊ शक्तिशाली भयो, उसमा अहङ्कार पस्यो, होइन, घमण्ड पस्यो, त्यसपछि नगर्नुपर्ने कार्य काम गर्दै गरेको कारणले गर्दाखेरि यहाँ तर पुजारी अजर्याह र पुजारी अजर्याह र परमप्रभुका अरू 80 जना साहसी पुजारीहरू राजा उज्जियाको पछि पछि गए। तिनको सामना गरेर तिनलाई भने, हे उज्जिया, परमप्रभुको निम्ति धूप बाल्ने काम तपाईँको होइन। यस कामको निम्ति त अर्पण गरिएका हारुनको वंशका पुजारीहरू छन्। पवित्र स्थानबाट हटिजानुहोस्, किनभने तपाईँले विश्वासघात गर्नुभएको छ। परमप्रभु परमेश्वरबाट तपाईँले केही कदर पाउनुहुने छैन। अब पहिला फलिफा भएको थियो, परमेश्वरलाई खोजुन्जेल, तन मनले परमेश्वरलाई खोजुन्जेल। अनि 19 पद, हातमा धोपहरू लिएर धूप बाल्न तयार भएका राजा क्रोधित भए। पुजारीहरूसँग रिसाउँदा रिसाउँदा रिसाउँदै तिनीहरूको सामुन्ने परमप्रभुको मन्दिरभित्र धूपवेदीको छेउमा तिनको निधारमा कुष्ठरोग निस्क्यो। कुष्ठरोग, त्यति बेलाको कुष्ठरोगले, कुष्ठरोग भनेको अशुद्ध अपवित्र कुष्ठरोग, अनि कुष्ठरोगले समाइहाल्यो। सुरुमा परमेश्वरलाई तन मनले खोजुन्जेल फलिफाप सम्पन्न मिलेको थियो राजा उज्जियालाई। अब मान्छेहरू यसरी शक्ति पाएपछि आफ्नो जताततै फैलिँदै गएपछि आफ्नो नाम अनि अहङ्कार र पतन आउँदो रहेछ। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई अहिले फेरि पनि यही भन्दछु, हामी विश्वासीहरू तपाईँ हामीलाई परमेश्वरले दिनुभएको जे जति पनि छ ती लगानी गरेर हामीले कमाउनु पर्छ। तर प्रभुमा भएर प्रभुको डर भक्ति भयमा रहेर हामीले कमाउनु पर्छ। र हामीले धेरै कमाएर सम्पन्न व्यक्ति भएर मण्डलीलाई त्यही अनुसारको दशांश भेटीहरू नियमित रूपमा विश्वासयोग्य र इमान्दार साथ दिनपर्छ। अघि न मैले तपाईँहरूलाई सुनाएँ, उत्पत्तिको पुस्तकमा अब्राहमले सबै कुरोको दशांश दिन्थे। अब हामी पनि अब्राहम जस्तै इमान्दार विश्वासयोग्य भएर हरेकले कम भएको बेलामा कम भएकै अनुसारमा आम्दानी, बढेको बेलामा बढेकै अनुसारको अनुपात अनुसार दशांश हुनैपर्छ। त्यसकारण आज हामीले जान्नुपर्ने हाम्रो निम्ति चुनौती चाहिँ के छ भनेदेखि परमेश्वरले जहाँ जुन स्थानमा पुर्याउनु भएको छ, जति सम्पन्न तुल्याउनु भएको छ, त्यो अनुसारको अहिलेसम्म हामीले इमान्दार साथ प्रभुको भण्डारमा दशांश ल्याएका छौँ या छैन? हामी अझ पनि अल्छी भएर काम लगानी गर्ने काम गरिरहेका छैनौँ कि? अल्छी हुनुहुन्न। परमेश्वरको वचनमा लेखेको छ, काम नगर्ने त खाना पनि नखाओस्, परिश्रम गर भनेर परमेश्वरले भन्नुभएको छ। परिश्रम गर्नका लागि टोडा दिनुभएको हो प्रभु येशू ख्रीष्टले। तपाईँसँग धन छ, केही न केही छ, जति छ त्यो लगानी गर्नुहोस्, कमाउनुहोस्, धनी हुनुहोस्। तपाईँले कमाउनु भएको अनुपातमा प्रभुका मण्डलीमा वेदीमा ल्याउनुहोस्। ल्याउनु भएको छ? प्रभुको भय डरमा रहेर इमान्दार साथ कमाउनुहोस्, इमान्दार साथ प्रभु कहाँ ल्याउनुहोस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। हामी प्रार्थना गरौँ। परम प्रभु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ प्रभुको अनुग्रह र प्रेमको लागि धन्यवाद। अनि परमेश्वर पिता, साँच्चै नै तपाईँ परमेश्वरले पवित्र धर्मशास्त्रले धन रुपियाँ पैसालाई शत्रु भनेर कहीँ पनि बताएको छैन। परमप्रभु परमेश्वर, अहिलेको मण्डलीलाई यो चाहिन्छ, हामी विश्वासीलाई चाहिन्छ। र तपाईँ परमप्रभु परमेश्वरमा आत्मिक रूपमा सम्पन्न भएर, आत्मिक रूपमा तपाईँमा बलिया र दृढ हुँदै, अनि आर्थिक रूपमा भौतिक रूपमा पनि तपाईँ परमेश्वरमा सम्पन्न हुँदै धनी हुँदै मण्डलीलाई धनी तुल्याउनु पर्छ। यो हाम्रो कर्तव्य हो भन्ने कुरो आज हामीले वचनबाट बुझेका छौँ। प्रभु, तपाईँले जति दिनुभएको छ, जे पनि दिनुभएको छ प्रभु, त्यो अनुसार लगानी गरेर कमाउँदै प्रभु तपाईँको भक्ति भएमा धर्मी हुँदै हे प्रभु, अनि तपाईँका इमान्दार साथ ल्याउनको लागि हामीलाई सहायता गर्नुहोस्, सिकाउनुहोस् प्रभु। पिता धन्यवाद, तपाईँलाई धन्यवाद। सम्पूर्ण बिन्ती प्रार्थना धन्यवाद साथ येशू ख्रीष्ट प्रभुको नाममा चढाउँछौँ, आमेन। धन्यवाद।